ठिक छ। सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष आज कोसिस शैक्षिक केन्द्रको आयोजनामा प्राविधिक सहायक है प्रास यो सङ्घीय स्तरको र सबै प्रदेश स्तरको प्राविधिक सहायक यानि कि प्रासको विशेष उपस्थित भइसकेको छु है। र साथीहरू मेरो आवाज सुन्दै हुनुहुन्छ? कोही कमेन्ट गर्नुहोस् त एकपटक ल। मेरो आवाज सुन्दै हुनुहुन्छ? सबैले कमेन्ट गर्नुहोस् त ल। सुन्नु भएको छ? ल, आवाज सुन्नु भएको छैन? ल, आवाज आएको छ? फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूले आवाज सुन्नु भएको छ? ल, ठिक छ। र यतिखेर तपाईँहरू अहिले कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा हामीलाई सुन्दै हुनुहुन्छ। तपाईँले स्क्रिन मार्फत पनि देखिसक्नु भएको छ। हामी प्राविधिक सहायक सङ्घ र सबै प्रदेशको लागि प्रासको लागि तयारी कक्षामा छौँ। यदि तपाईँहरू पनि भर्खरै मात्र आफ्नो मुख्य चाडहरू मनाएर सम्पन्न गर्न सक्नुभएको छ र प्रासको तयारी गर्ने सोचमा हुनुहुन्छ भने हामीसँग जोडिएर अध्ययन गर्न सक्नुहुनेछ है। र यो कुरा सँगसँगै अब हामी विषयवस्तुतर्फ लागौँ है। आजको विषयवस्तुमा तपाईँहरूलाई विशेष गरी एकदम महत्त्वपूर्ण टपिक छ विद्यालय सुधार योजना। विद्यालय सुधार योजना यो विशेष गरी 2080सँग सम्बन्धित भएर हामी छलफल गर्छौँ है। यो चाहिँ परिमार्जित संस्करण हो, परिमार्जित संस्करण। र पहिला चाहिँ विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074मा आधारित रहेर हामीले पढेका थियौँ होइन। त्यही नै अहिले चाहिँ 2080 सालमा त्यही विद्यालय सुधार योजना निर्माण सम्बन्धी सहयोगी पुस्तिकाले परिमार्जित गरेर 2080 लागू भइसकेको छ। यसमा केही कुराहरू नयाँ थपिएका छन् है, केही कुरा नयाँ थपिएका छन्, केही कुराहरू पुरानै पनि छन्। त्यो विषयवस्तुलाई हामीले फोकस गरेर यसलाई विशेष आजको कक्षा सञ्चालन गर्नेछौँ। र यो आजको कक्षा तपाईँहरूको लागि कम्तीमा पनि जुनसुकै प्रदेशको प्रास भए तापनि एउटा क्वेसन यहाँबाट अनिवार्य रूपमा आउँछ है। एउटा विषय यो विद्यालय सुधार योजनाबाट अनिवार्य रूपमा आउँछ। यदि फेसबुक मार्फत तपाईँहरूले हाम्रो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने पनि लाइसेन्समा पनि एउटा क्वेसन सोध्छ यहाँबाट, लाइसेन्समा पनि एउटा क्वेसन सोध्छ यहाँबाट हो। र शिक्षक सेवा आयोगमा पनि एउटा क्वेसन प्रायः सोधिरहन्छ यसबाट है। त्यसैले त यो क्वेसन एकदम, यो टपिक एकदम महत्त्वपूर्ण छ। यसैको बारेमा आज हामीले छलफल गर्नेछौँ है त। ल ल, तिहार राम्रै भयो साथी मेरो है। तपाईँहरूको कस्तो भयो? तपाईँहरूको तिहार कस्तो भयो? तपाईँहरूको पनि पक्कै राम्रै भयो होला भन्ने मेरो अपेक्षा छ है। सबै साथीहरूले टिका लगाउनु होला, दिउँसो पहिले खेल्नुभयो होला, परिवारसँग भेट भयो, दिदीबहिनीसँग भेट भयो, दाजुभाइसँग भेट भयो, पक्कै पनि अवश्य पनि राम्रो भएको छ तपाईँहरूको पनि, मेरो पनि राम्रै भयो भनौँ, तर हाम्रो टिका चाहिँ थिएन साथी है। ल, अब प्राविधिक सहायकको बारेमा आज विद्यालय सुधार योजनाको बारेमा छलफल गर्दैछौँ। यो एकदम महत्त्वपूर्ण टपिक छ है त। अब यो भनेको के हो त भन्दा एउटा शैक्षिक गुणस्तर केन्द्रित योजना भन्न सक्छौँ। हेर्नुहोस् त, शैक्षिक अथवा शैक्षणिक गुणस्तर केन्द्रित योजना भन्ने कुरा हामीले यसलाई फोकस गरौँ है। गुणस्तर केन्द्रित योजना भन्न सक्छौँ। कस्तो खालको योजना भन्दा यसले शैक्षिक गुणस्तरमा बढी फोकस गर्छ है। शैक्षिक गुणस्तर केन्द्रित योजना भन्ने कुरा यसलाई हामीले बुझ्नु पर्यो है। र अर्को कुरा भनेको चाहिँ यो विद्यालयको मुख्य योजना पनि हो है साथी। यो हेर्नुहोस् त, विद्यालयको मुख्य योजना भन्दा पनि हामीले यसलाई चिन्छौँ। विद्यालयको मुख्य योजना यही हो। कुन त मुख्य योजना भन्छ है। कुन भन्दा एसआइपी। एसआइपी भनेको के? स्कुल इम्प्रुभमेन्ट प्लान अथवा विद्यालय सुधार योजना। यसलाई हामीले सर्ट फर्ममा एसआइपी पनि भन्छौँ अथवा अर्को सर्ट फर्ममा चाहिँ बिसोयु भनेको विद्यालय सुधार योजना पनि भन्ने गर्छौँ है। जस कुरा एउटै हो। म तपाईँहरूलाई एसआइपी भनेर भने विद्यालय सुधार योजना रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है। विद्यालय सुधार योजना भन्ने कुरा बुझ्नु पर्यो है त। र यसको सुरुवात कसले गर्यो त? हेर्नुहोस् त, सुरुवात कसले गर्यो त यो भन्दा आधारभूत तथा आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रोबाट सुरुवात भयो है। हेर्नुहोस् त, यसको सुरुवात गर्ने कार्यक्रम कुन हो भन्न पनि सोध्न सक्छ। हेर्नुहोस् न साथी, सुरुवात गर्ने कार्यक्रम कुन रहेछ त भन्दा आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो। यसलाई हामी के भन्छौँ? Basic and primary education program second पनि भन्छौँ है। हेर्नुहोस् त, यसलाई हामी के पनि भन्छौँ अर्को बिपिइपी सेकेन्ड पनि भन्ने गर्छौँ है। हेर्नुहोस् त, basic and primary education program second भन्छौँ यसलाई हामीले अर्को शब्दमा है, बिपिइपी सेकेन्ड पनि भन्ने गर्छौँ। यो कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो है। अब यसको समय कहिलेबाट आउँछ त्यसो भने हेर्नुहोस् त, यसको समय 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 पनि परीक्षणको समय हेरौँ न। अझ परीक्षण गर्ने समय कहिले हो त भन्दा आर्थिक वर्ष 2056-57देखि 56-57देखि यो परीक्षण भयो है। 56देखि मा भनौँ न है, 56-57मा यो परीक्षण भयो है। अब परीक्षण भएका जिल्ला कति त? जिल्ला कति भन्नुहोस् त? विशेष गरी जिल्ला भन्दा 12वटा जिल्लामा परीक्षण भएको थियो है। 12वटा जिल्लामा परीक्षण भएको थियो। यो कुरा बुझौँ, 12वटा जिल्लामा परीक्षण भएको भन्ने कुरा बुझ्नुपर्छ है। अब त्यसो भने लागु कहिले भयो त? लागु कहिले भयो त? ठ्याक्क यो 56 सन्दर्भ अब 58 59 भन्ने है। हेर्नुहोस् त, आर्थिक वर्ष यो अब भनेको आर्थिक वर्ष है, 2058-59देखि नेपालभर लागू भयो। कुरो बुझ्नुहुन्छ साथी? हेर्नुहोस् त, नेपालभर लागू भएको भनेर बुझ्नुपर्छ है, नेपालभर लागू भएको भनेर बुझ्नुपर्छ है। अब हेर्नुहोस् त, म तपाईँलाई विद्यालय सुधार योजनाको बारेमा छलफल गराउँदैछु आजको क्लासमा है। आजको क्लासमा विद्यालय सुधार योजनाको बारेमा छलफल गराउँदैछु। यो भनेको एकदम लेटेस्ट डकुमेन्ट पनि हो। म तपाईँलाई अगाडि पनि भने, म फेरि पनि भन्छु। पहिला चाहिँ हामीले के अनुसार पढ्थ्यौँ भन्दा विद्यालय सुधार योजना निर्माण सम्बन्धी सहयोगी पुस्तिका 2074 अनुसार पढ्थ्यौँ। तर त्यो निर्देशिका अहिले परिभाषित भएर 2080 लागू भइसकेको छ है। विद्यालय सुधार योजना निर्माण सम्बन्धी सहयोगी पुस्तिका 2080 लागू भइसकेको छ। यसले केही कुराहरू चेन्ज गरेको छ, केही कुराहरू थप गरेको छ। थप गरेको कुराहरूलाई विशेष फोकस आजको क्लासमा हामीले गर्नेछौँ है। र त्यो भन्दै गर्दा यो विद्यालय सुधार योजना भनेको विद्यालयको गुणस्तर केन्द्रित योजना हो। यसले चाहिँ विशेष गरी गुणस्तर सुधारमा बढी जोड दिन्छ है। यसले विशेष गरी विद्यालयको शैक्षिक गुणस्तरमा सुधार गर्ने विषयमा यसले बढी जोड दिन्छ। र यो भनेको एउटा विद्यालयको मुख्य योजना पनि भन्न सक्छौँ कि साथी। एउटा गुणस्तर केन्द्रित योजना भन्ने कुरा बुझौँ हामीले, अर्को चाहिँ विद्यालयको मुख्य योजना भन्ने कुरा बुझ्नुपर्छ है। विद्यालयको मुख्य योजना कुन हो भनेर सोध्यो भने के भन्ने? विद्यालयको मुख्य योजना के भनेर सोध्यो भने एसआइपी यानि कि स्कुल इम्प्रुभमेन्ट प्लान हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। र यसको सुरुवात कसले गर्यो त? यसको सुरुवात भनेको चाहिँ basic and primary education program सेकेन्डबाट यसको सुरुवात भएको हो। यो कुरा इक्जाममा तपाईँलाई सोधेको पनि छ, फेरि पनि सोध्न सक्छ है, फेरि पनि सोध्न सक्छ, अलिक बढी फोकस गर्नु होला यसलाई है त। र यो परीक्षण कहिले गरियो त? परीक्षण कहिले गरियो भने आर्थिक वर्ष 2056-57मा चाहिँ देशका कुल 12वटा जिल्लाभित्रमा विद्यालय सुधार योजना कतिको प्रभावकारी हुन्छ हुँदैन भन्ने विषयमा चाहिँ परीक्षण गरियो। परीक्षण गरिएका जिल्ला कतिवटा? 12वटा जिल्ला। कुन कुन जिल्ला सम्झिनु परेन, दुई चारवटा भए सम्झिनु पर्थ्यो, धेरै छ, 12वटा छ, धेरै सम्झिनु परेन। अब त्यसो भने परीक्षण चाहिँ 56-57मा गरियो भने लस्करै गर्नुहोस् यहाँ 58-59 भनेर थप्नुहोस् कि है, 56-57 58-59। हेर्नुहोस् त, परीक्षण कहिले गरियो भन्दा 58-59मा चाहिँ यो लागू गरियो। लागु कहाँ त भन्दा नेपालभर है, नेपालभरका सबै विद्यालयहरूमा चाहिँ यो नेपालभर लागू गरियो भन्ने कुरा बुझौँ है। अब एउटा अर्को कुरा पनि हेरौँ, यो विकेन्द्रित योजना हेरौँ है साथी। विकेन्द्रित योजना, विकेन्द्रित योजना कुन कुन हुन् त? यो कुरा यो प्रश्नमा सोधेको छ यो क्वेसन। हेर्नुहोस् न, विकेन्द्रित योजना भनेको एउटा चाहिँ विद्यालय सुधार योजना भइहाल्यो। विद्यालय सुधार योजना, विद्यालय सुधार योजना एउटा भयो। विकेन्द्रित योजना भन्दा कुन योजनालाई चिनिन्छ? एउटा विद्यालय सुधार योजना भयो। अर्को चाहिँ गाउँ अथवा नगर शिक्षा योजना, नगर शिक्षा योजना, नगर शिक्षा योजना यो पनि एउटा विकेन्द्रित योजना हो। र अर्को चाहिँ जिल्ला शिक्षा योजना हो, जिल्ला शिक्षा योजना, जिल्ला शिक्षा योजना हो। यी तिनवटा योजनाहरू चाहिँ विकेन्द्रित शैक्षिक योजनाहरू हुन् है, विकेन्द्रित शैक्षिक योजनाहरू हुन् भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अब परीक्षामा चाहिँ तलाका मध्ये कुन योजना चाहिँ विकेन्द्रित शैक्षिक योजना होइन भनेर अप्सन दिएला। हेर्नुहोस्, अब यहाँ के दिन सक्छ भनेपछि अर्को चाहिँ हेर्नुहोस् त, अर्को चाहिँ विद्यालय शिक्षा क्षेत्र योजना। ल, तलाका मध्ये कुन योजना चाहिँ विकेन्द्रित योजना होइन भन्न सोधेर के भन्ने, कुन होइन भन्दा यो होइन है। अथवा तलाका मध्ये कुन योजना केन्द्रीकृत योजना हो भनेर सोद्धाखेरि इक्जाममा है, तलाका मध्ये कुन योजना केन्द्रीकृत योजना हो भनेर पनि सोध्न सक्छ। के भन्ने त, के भन्ने भन्नुहोस् त? केन्द्रीकृत योजना चाहिँ विद्यालय शिक्षा क्षेत्र योजना हो, एसएसपी हो। यी सबै तिनवटा योजना भनेको के हुन्? यी तिनवटा योजना भनेको चाहिँ विकेन्द्रित शैक्षिक योजनाहरू हुन् है। विकेन्द्रित शैक्षिक योजना यो कुरा पनि हामीले बुझ्नु पऱ्यो, इक्जाममा सोधेको क्वेसन पनि हो है। ल, यतिखेर हामीलाई फेसबुक मार्फत झन्डै 100भन्दा बढी साथीहरूले सुन्दै हुनुहुन्छ। म साथी फेसबुक मार्फत सुन्ने साथीहरूलाई एउटा अनुरोध गर्न चाहेँ, जो साथीले फेसबुकबाट सुन्दै हुनुहुन्छ नि, उहाँ साथीहरूले आफू आफन्त कम्तीमा 5-5 वटा ग्रुपहरूमा यो भिडियो सेयर गर्नु होला। ल त साथी, सबैले सेयर गर्नु त ल, सबै एकदम दिल खुसी बनाएर सेयर गर्नु पऱ्यो है, कर गरेको होइन, जस्ट रिक्वेस्ट गरेँ तपाईँहरूलाई। ल त साथी, सबैले आफू आफन्त 5-5 वटा ग्रुपहरूमा यो भिडियो सेयर गरौँ त ल। हाम्रो यो सिक्ने अभियान र सिकाउने अभियान हो, केही कुरा सिक्ने केही कुरा सिकाउने अभियान छ। त्यो अभियानमा तपाईँको एउटा सेयरले पनि निकै ठुलो महत्त्व राख्छ। त्यसैले फेसबुक मार्फत लाइभ हुने सम्पूर्ण साथीहरूले यो भिडियोलाई आफू आफन्त विभिन्न ग्रुपहरूमा है सेयर गर्नुहोला है त। ल सबैले सेयर गरौँ है, ल सबैले सेयर गरौँ साथी है त। ल अब हेरौँ त, हेर है, अब विद्यालय शिक्षा क्षेत्र योजनाले, विद्यालय शिक्षा क्षेत्र योजनाले एसआइपीलाई एउटा साधनको रूपमा लिएको छ है साथी। र यो कुरा पनि सोध्न सक्छ, के का रूपमा लिएको छ भन्ने सोध्न सक्छ। के भन्ने हामीले एउटा साधनको रूपमा दिएको छ भन्ने कुरा फोकस गर्नु पर्यो है। हेर्नुहोस् त, विद्यालय सुधार योजनालाई अहिलेको एसइएसपीले एउटा महत्त्वपूर्ण साधनको रूपमा दिएको छ है। पहिलेको एसएसडिपीदेखि लिएर एसएसआरपी हुँदै अहिलेको एसइएसपीले पनि विद्यालय सुधार योजना अथवा एसआइपी भनेको विद्यालय सुधार योजना छ है, ख्याल गर्नुभएको छ नि, स्कुल इम्प्रुभमेन्ट प्लान भन्ने कुरा बुझ्नु पर्यो है त। त्यसले एउटा महत्त्वपूर्ण साधनको रूपमा यसलाई दिएको छ है त। ल जुमको साथीहरूको केही जिज्ञासा छ? ल पिएचडी डाइरेक्टली कोर्स कति गयो भन्नुभएको छ। हामी सुरुवाती चरणमा छौँ साथी है, यदि पढ्ने नै हो भने ढिला नगरौँ है, पढ्ने नै हो भने ढिला नगरौँ है त। ल अब अर्को कुरा पनि थोरै फोकस गरौँ है। लिनु त अब विद्यालय सुधार योजनाको, विद्यालय सुधार योजनाको, विद्यालय सुधार योजनाको मुख्य ध्येय के हो त? हेर्नुहोस् त, विद्यालयको समग्र पक्षको सुधार मार्फत, विद्यालयको समग्र पक्षको सुधार मार्फत, समग्र पक्षको सुधार मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु हो। हेर्नुहोस् त, शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु हो। यो कुरा तपाईँले ट्याक्क घोक्नु पऱ्यो है। हेर्नुहोस् त, हो, यो कुरा तपाईँले घोक्नु पऱ्यो है। यसमा अब फोकस गर्नुपर्ने कुरा के छ त? फोकस गर्ने कुरा भनेको चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु यसको मुख्य ध्येय हो भन्ने कुरा बुझ्नु पऱ्यो। हेर्नुहोस् त है, के रहेछ अरे, के रहेछ अरे साथी? विद्यालय सुधार योजना भनेको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने एउटा योजना हो भनेर बुझ्नुपर्छ है। शैक्षिक गुणस्तर सुधार गर्ने एउटा योजना भनेर बुझ्नुपर्छ साथी है। र यसले यो शैक्षिक गुणस्तर सुधार गर्नको लागि तिनवटा पक्षमा बढी जोड दिएको छ। के अरे, एउटा राम्रो विद्यालय, एउटा राम्रो विद्यालय हो, अर्को चाहिँ अब राम्रो शिक्षण, राम्रो शिक्षण र अर्को चाहिँ राम्रो सिकाइ, राम्रो सिकाइ हो। यो कुरा इक्जाममा सोधेको छ। हेर्नुहोस् त, बेटर स्कुल, बेटर टिचिङ र बेटर लर्निङ केसँग सम्बन्धित छ भनेर सोधेको छ। हेर्नुहोस् त, यो चाहिँ एसआइपीसँग सम्बन्धित छ है साथी। एसआइपी अथवा चाहिँ यो विद्यालय सुधार योजनासँग सम्बन्धित है। कुन इक्जाममा सोधेको क्वेसन भन्नुहोस् त ल विष्णुजी, कुन इक्जाममा सोधेको क्वेसन? बेटर टिचिङ सम्बन्धित छ भनेर क्वेसन सोधेको थियो है। हेर्नुहोस् त, केसँग सम्बन्धित रहेछ? विद्यालय सुधार योजनासँग सम्बन्धित रहेछ। राम्रो सिकाइ होइन, राम्रो शिक्षण र राम्रो विद्यालय चाहिँ विद्यालय सुधार योजनासँग सम्बन्धित छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल ल साथीहरू, मेरो हेन्डराइटिङ बुझ्नु भएको छ? लेमिनमा सधैँ हो। ल साथीहरू, मेरो हेन्डराइटिङ बुझ्नु भएको छ कि कमेन्ट गर्नुहोस् त एकपल्ट। फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूले कमेन्ट गर्नुहोस् त है, मेरो हेन्डराइटिङ बुझ्नु भएको छ कि छैन भन्नु पऱ्यो है। जुमको साथीहरूले बुझ्नु भएको छ हेन्डराइटिङ? ल अब म तपाईँलाई दुईवटा कुरा फोकस गराउँछु यहाँनिर है। हेर्नुहोस् त, अब एसआइपी निर्माणमा के हेर्नु पर्यो त? हेर्नुहोस् त ल। एसआइपी निर्माणमा दुईवटा कुरा हेर्नु पर्यो अब हामीले यहाँ। हेरौँ त, एउटा स्थानीय तहको व्यवस्थापकीय नेतृत्व हुनुपर्छ, व्यवस्थापकीय नेतृत्व हुनुपर्छ हो, र विद्यालय व्यवस्थापन समितिको, विद्यालय व्यवस्थापन समितिको व्यवस्थापकीय भूमिका हुनुपर्छ, व्यवस्थापकीय भूमिका हुनुपर्छ, व्यवस्थापकीय भूमिका हुनुपर्ने। साथी उसै जस्तो लाग्न सक्छ तर फरक छ। यस्तै कुराहरू हामीले इक्जाममा झुक्क्याउने हो। हेर्नुहोस् त, अब के कुरामा खर्च गर्नु पर्यो भने विद्यालय सुधार योजना निर्माण गर्दा स्थानीय तहको चाहिँ स्थानीय तह के हुनु पर्यो? व्यवस्थापकीय नेतृत्व हुनुपर्छ, स्थानीय तहले नेतृत्व गर्नु पर्यो है। र विद्यालय व्यवस्थापन समिति अथवा एसएमसीले, एसएमसी स्कुल म्यानेजमेन्ट कमिटीले के गर्नु पर्यो त भन्दा व्यवस्थापकीय भूमिका हुनुपर्छ, भूमिका निर्वाह गर्नुपर्छ। यी दुईवटा कुरा फोकस गर्नुहोस्। स्थानीय तहले चाहिँ नेतृत्व प्रवाह गर्नु पर्यो भने बुझिन्छ भन्नुहोस् त ल।
ल। विद्यालय सुधार योजनाका क्षेत्र, विद्यालय सुधार योजनाको क्षेत्र कतिवटा छन् त? हो, यो क्वेसन सोध्न सक्छ है साथी। क्षेत्र कतिवटा रहेछन्? विद्यालय सुधार योजना क्षेत्र कतिवटा रहेछन्? क्षेत्र 9वटा रहेछन् है। 9वटा के के छन् त हेरौँ त ल। नम्बर 1 मा हेरौँ, विद्यालयको भौतिक पूर्वाधार विकास, विद्यालयको भौतिक पूर्वाधार विकास नम्बर 1 पहिलो क्षेत्र यो हो है। अब नम्बर 2 मा हेरौँ, शिक्षक पेसागत विकास र सहयोग, शिक्षक पेसागत विकास र सहयोग, दुईटा कुरा हेर्न पर्यो है। दुई नम्बरमा त्यो छ। र अर्को 3 नम्बरमा चाहिँ, 3 नम्बरमा अर्को के छ भने पाठ्यक्रम कार्यान्वयन, पाठ्यक्रम कार्यान्वयन अनि विद्यार्थी सिकाइ उपलब्धि मूल्याङ्कन संयुक्त है साथीहरू, सरी विद्यार्थी सिकाइ उपलब्धि मूल्याङ्कन, सिकाइ उपलब्धि मूल्याङ्कन, विद्यार्थी सिकाइ उपलब्धि मूल्याङ्कन हुनु पर्यो है। अनि अब नम्बर 4 मा हेरौँ। नम्बर 4 मा चाहिँ अब समानता र समावेशीकरण कुन होइन भन्न सक्छ साथी? हेर्नुहोस् त, विद्यालय सुधार योजनाको क्षेत्र तलका मध्ये कुन होइन भन्न सक्छ? अस्ति एउटा क्वेसन सोधेको थियो नि लाइसेन्समा, हेर्नु भएको थियो, हेर्नु भएको छैन तपाईँहरूले? लाइसेन्समा एउटा चाहिँ यो सार्वजनिक परीक्षणबाट परीक्षणको विषयवस्तु धेरै तलका मध्ये कुन चाहिँ होइन भन्न सोधेको थियो। हो, त्यस्तै गरी तपाईँलाई प्राथमिक इक्जाममा पनि विद्यालय सुधार योजनाको क्षेत्र तलका मध्ये कुन होइन भन्न सोध्न सक्छ। के भन्नुभयो? ठिक छ। ल, नम्बर 4 को कुरामा तपाईँले जानकारी दिएँ है। नम्बर 5 मा जाउँ। 5 मा चाहिँ अब 5मा गुणस्तरीय शिक्षण सिकाइ व्यवस्थापन, शिक्षण सिकाइ व्यवस्थापन, गुणस्तरीय शिक्षण सिकाइ व्यवस्थापन यसभित्र पर्छ है। अब 6 नम्बरमा अलि एकदम व्यापक कुरा समेटेको छ, हेर्नुहोस् त। जलवायु परिवर्तनको कुरा समेटेको छ, जलवायु परिवर्तनको कुरा यसले समेटेको छ। त्यसपछि हरित विद्यालय, हरित विद्यालयको कुरा यसले समेटेको छ हो। अनि विद्यालय सुरक्षाको कुरा पनि यसले समेटेको छ साथी, विद्यालय सुरक्षाको कुरा पनि यसले समेटेको छ हो। अनि विद्यालयमा आइपर्ने विपद व्यवस्थापन, विपद व्यवस्थापनको कुरा पनि यसले समेटेको छ हो। र सिकाइमा निरन्तरता है, सिकाइ निरन्तरता, निरन्तरता, सिकाइ निरन्तरता, यस्ता कुराहरू यसले समेटेको छ है। 6 नम्बरमा यो कुरा भयो है। अब देख्नुभएको छ होइन? ल, अब सातौँ नम्बरमा जाउँ। सातौँ नम्बरमा चाहिँ अर्को विद्यालय सुशासनको कुरा दिएको छ है। विद्यालय सुशासन र व्यवस्थापन, विद्यालय सुशासन र व्यवस्थापनको कुरालाई सातौँ नम्बरमा दिएको छ। आठौँ नम्बरमा चाहिँ अब विद्यार्थी सहयोग कार्यक्रमको कुरा उल्लेख गरेको छ, हेर्नुहोस् त, विद्यार्थी सहयोग कार्यक्रम, विद्यार्थी सहयोग कार्यक्रमको कुरा उल्लेख गरेको छ। र अन्तिम 9 नम्बरमा चाहिँ हेर्नुहोस् त, संस्थागत क्षमता विकास, संस्थागत क्षमता विकास र विद्यालय सुधार योजना कार्यान्वयनको सुनिश्चितता, कार्यान्वयनको कार्यान्वयनको सुनिश्चितता। ल, यसरी जम्मा जम्मी विद्यालय सुधार योजनाका क्षेत्रहरू जम्मा जम्मी 9वटा छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ है। विद्यालय सुधार योजनाका क्षेत्रहरू मुख्य मुख्य 9वटा छन् भन्ने कुरा हामीले बुझ्यौँ है। अब यी 9वटा क्षेत्रहरू तपाईँले 9वटा छन् भन्ने कुरा त याद गरिहाल्नुभयो है। अब ती 9वटा के के हुन् भन्ने कुरा पनि एकपटक सरसर्ती हेर्नु पर्यो। इक्जाममा तलको मध्ये कुन होइन भनेर सोधिन सक्छ कि साथी, सुन्नु भएको छ नि? इक्जाममा तलको मध्ये कुन होइन भनेर पनि सोध्न सक्छ। के गर्नु पर्यो त? सरसर्ती हेर्नु पर्यो एकपटक। हेर्नु त ल, एक नम्बरमा छ, हेर्नुहोस् त, भौतिक पूर्वाधार विकासको कुरा छ नम्बर 1मा है। नम्बर 1मा भौतिक पूर्वाधार विकासको कुरा छ है। दुई नम्बरमा अब शिक्षक पेसागत विकास र सहयोगको कुरा अपनाएको छ नम्बर 2मा हो। नम्बर 3मा चाहिँ पाठ्यक्रम कार्यान्वयन है र विद्यार्थी शिक्षा वृद्धिको मूल्याङ्कनको कुरालाई नम्बर 3मा उल्लेख गरेको छ साथी होइन। अनि नम्बर 4मा चाहिँ अब शिक्षक सिकाइमा समता र समावेशीकरणको कुरा उल्लेख गरेको छ। अब फरक सिकाइ स्तर भएका विद्यार्थीहरूले कसरी सिकाइमा समावेश गर्ने भन्ने कुरा यसभित्र रहेको छ साथी है। अब गुणस्तरीय शिक्षण सिकाइ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरालाई पनि विद्यालय सुधार योजनामा समावेश गरेको छ। त्यसपछि अब पछिल्लो समयमा एकदम जल्दोबल्दो विषयवस्तु छ जलवायु परिवर्तनको कुरा, हरित विद्यालय है, विद्यालयको सुरक्षाको कुरा, विद्यालयमा आइपर्ने विवाद व्यवस्थापन गर्ने कुरा र यस्तो परिवेशमा पनि सिकाइलाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने कुरालाई पनि विद्यालय सुधार योजनामा चाहिँ समावेश गरिएको छ साथी हो। र 7 नम्बरमा चाहिँ विद्यालय सुशासन व्यवस्थापन कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरा छ है। विद्यालयमा अब सुशासन कसरी सञ्चालन गर्ने, कसरी व्यवस्थापन गर्ने, कसरी पारदर्शी ढङ्गले कार्य सम्पादन गर्ने होइन, जनसहभागिता कसरी जुटाउने, सक्रिय यो सहभागिता कसरी सुनिश्चित गर्ने भन्ने कुरा, सरकारको सक्रिय सहभागिता कसरी सुनिश्चित गर्ने भन्ने कुरा, सबै कुराहरू यो सुशासनसँग सम्बन्धित छन्। मितव्ययिताको कुरा, पारदर्शिताको कुरा होइन, प्रभावकारिताको कुराहरू यसभित्र आबद्ध छन्, त्यसलाई पनि यसभित्र जोडेको छ। र विद्यार्थी सहयोग कार्यक्रम जस्तो सिकाइमा कमजोर भएको विद्यार्थीलाई कसरी सहयोग गर्न सकिन्छ, रेमिडियल टिचिङ कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि यससँग सम्बन्धित छन् साथी। र विद्यालयको क्षमता विकास कसरी गर्ने त, विद्यालयको मात्रै क्षमता विकास गर्नु पऱ्यो, विद्यालय स्थापना समितिको क्षमता विकास गर्नु पऱ्यो, प्रभावको क्षमता विकास गर्नु पऱ्यो र विद्यालय योजना कसरी कार्यान्वयन गर्ने, कार्यान्वयनको सुनिश्चितता कसरी कायम गर्न सकिन्छ भन्ने कुरालाई पनि विद्यालय सुधार योजनाले आफ्नो क्षेत्रभित्र समावेश गरेको छ है। यो योजना कार्यान्वयन गर्नका लागि कसले कसले के के काम गर्नुपर्ने हो त, प्रहरीले के गर्ने, एसएमसीले के के गर्ने, पिटिएले के के गर्ने, विद्यार्थीले के के गर्ने, शिक्षकले के के गर्ने, स्थानीय तहले के के गर्ने, अथवा चाहिँ शैक्षिक बुद्धिजीवी सरकारले के के गर्ने भन्ने कार्यान्वयनको सुनिश्चितता पनि त्यहीभित्र प्रष्ट लेखिएको हुनुपर्छ है। यसरी हामीले के भन्न सक्छौँ, विद्यालय सुधार योजनाका क्षेत्रहरू जम्मा जम्मी 9वटा छन् भन्न सक्छौँ साथी। ठिक छ, बुझिन्छ साथी? क्लियर छ? कमेन्ट गर्नुहोस् एकपटक ल जुमको साथीहरू, बुझिन्छ यहाँसम्म? अब यो विषयवस्तु चाहिँ अघिल्लो विद्यालय सुधार योजना सहयोगी पुस्तिकामा थिएन है। नयाँ आएको विषयवस्तु अलिक बढी फोकस गर्नुपर्छ यस्तो नयाँ विषयवस्तुहरूले है त। ल ल, जुमको साथीहरू क्लियर हुनुहुन्छ? बढी जुम भयो अलि। ल ठिक्क भयो कि ठिक छ साथी? ल, अनि जुमको साथीहरूले हामी पहिला दिएको होमवर्क गरिसक्नुभयो? गरिसक्नुभयो भन्नुहोस् त। होमवर्क गरेको नगरेको म पनि चेक गर्छु है। तपाईँहरूले चाहिँ अब कोसिस साथी केन्द्रको मेलमा मेल पठाउनु पऱ्यो है। आफूले लेखेको होमवर्कलाई स्क्यानिङ गरेर पिडिएफ बनाएर मेल गर्नु पऱ्यो। त्यसपछि त्यो स्क्यानिङमा नाम लेखेको हुनुपर्छ है, अथवा मेल एड्रेसबाटै थाहा हुन्छ कसको आयो कसको आएन भन्ने कुरा। जसको आउँदैन नि ऊ साथीहरूलाई विशेष व्यवस्था गरिदिन्छ है। होमवर्कलाई राम्रोसँग गरेको हुनु पऱ्यो। हाम्रो उद्देश्य के हो? जसरी पनि नाम निकाल्ने उद्देश्य हो नि त है। त्यसरी के गर्नु पऱ्यो, हामीले दिएका होमवर्कहरू नियमित रूपमा गर्नु पऱ्यो है। क्लासमा पढेर मात्रै नआउनु सक्छ कि, त्यसलाई रिपिटेसन गर्नु पऱ्यो नि त साथी, होइन? हो नि है त। ल ल, अब अर्को विषयमा जाउँ है। ल, अब विद्यालय सुधार योजनाको स्वरूप, विद्यालय सुधार योजनाको स्वरूपको बारेमा चर्चा गरौँ है। यो यसको के पोइन्टहरू बढी फोकस गरौँ है साथी। यसको अवधि भनेको चाहिँ 5 वर्षको योजना भन्ने कुरा बुझ्नुपर्छ है। अनि अर्को कुरा के बुझ्नु पर्यो भने प्रत्येक वर्ष कार्यान्वयन योजना अद्यावधिक गर्नुपर्छ है साथी। कार्यान्वयन योजना अद्यावधिक गर्नुपर्छ, अद्यावधिक गर्नुपर्छ है। यसलाई पनि ख्याल गर्नुपर्छ। यो योजना कस्तो हुनुपर्छ भन्दा एकदम संक्षिप्त हुनुपर्छ, धेरै लम्बे भएर राम्रो मानिँदैन है। यो एकदम संक्षिप्त हुनु पर्यो हो, संक्षिप्त हुनु पर्यो अनि एकदम व्यवहारिक पनि हुनुपर्छ। योजना कस्तो हुनु पर्यो? व्यवहारिक पनि हुनु पर्यो र कार्यान्वयन योग्य हुनुपर्छ। बनाइसकेको योजना कार्यान्वयन गर्न सक्ने खालको हुनुपर्छ है। कार्यान्वयन योग्य हुनुपर्छ है, कार्यान्वयन योग्य हुनुपर्छ। र यसलाई हामीले अर्को के पनि भन्न सक्छौँ भने शैक्षिक सुधारको मार्गचित्र पनि भन्न सक्छौँ है साथी। हेर्नुहोस् त, शैक्षिक सुधारको मार्गचित्र, शैक्षिक सुधारको मार्गचित्र पनि एसआइपी हो भन्न सक्छौँ है। शैक्षिक सुधारको मार्गचित्र पनि एसआइपी हो भन्न सक्छौँ साथी। मैले अगाडि पनि भने तपाईँहरूलाई यो विद्यालयको मुख्य योजना हो कि यो भनेको है, विद्यालयको मुख्य योजना हो यो भनेको है, विद्यालयको मुख्य योजना हो र यो चाहिँ गुणस्तर केन्द्रित योजना हो पनि भन्न सक्छौँ। गुणस्तर केन्द्रित योजना हो पनि भन्न सक्छौँ साथीहरू। हो, यस्ता के पोइन्टहरू तपाईँहरूले ट्याक्कै ख्याल गर्नुभयो भने इक्जाममा एकदम बढी महत्त्वपूर्ण हुन्छ है। हेर्नुहोस् त, विद्यालय स्तरको स्वरूप कस्तो हुन्छ भनेर सोध्यो भने यसभित्रका कुराहरूलाई तपाईँले बढी फोकस गर्नुपर्छ है त। ठिक छ साथी? ठिक छ। फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूलाई हाम्रो क्लास कस्तो लाग्दैछ? ल लेख्नुहोस् न कमेन्टमा केही कुरा, ल लेखाउनु खै म हेर्छु है। फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूलाई आजको हाम्रो क्लास कस्तो लाग्दैछ? ल कमेन्ट गर्नुहोस् त, लेखाउ त साथीलाई कस्तो लाग्दैछ, लेखाउ त, ल म हेर्छु। ल लेख्न अल्छी नगरौँ है साथी। अब विद्यालय सुधार योजना निर्माणको भूमिका अथवा जिम्मेवारी, भूमिका अथवा जिम्मेवारीको बारेमा चर्चा गरौँ। अब हेरौँ त, एसआइपी निर्माणको संस्थागत जिम्मेवारी कसको? संस्थागत जिम्मेवारी कसको भन्नुहोस् त ल। संस्थागत जिम्मेवारी कसको? संस्थागत जिम्मेवारी चाहिँ विद्यालयको हो। अनि एसआइपी निर्माणको पदीय जिम्मेवारी कसको हो? पदीय जिम्मेवारी प्रहको हो, प्रधान अध्यापकको हो भन्ने कुरा बुझ्नुपर्छ है। अब एसएमसी ले एसआइपी निर्माण कार्यदल एसएमसीले एसआइपी निर्माण कार्यदल गठन गर्ने है। र एउटा क्वेसन म तपाईँलाई सोधेँ, जुनको साथीलाई पनि एउटा क्वेसन सोधेँ है। ल, एसएमसी भनेको स्कुल म्यानेजमेन्ट कमिटी, विद्यालय स्थापना समितिले विद्यालय सुधार योजना निर्माण गर्नको लागि एउटा कार्यदल गठन गर्छ है। अब एसआइपी क्वेसन तपाईँलाई निर्माण कार्यदल कति सदस्य हुन्छ भन्नुहोस् त, ल कति सदस्य हुन्छ? ल यो क्वेसन तपाईँहरूलाई है साथी, भन्नुहोस् त ल, सबै साथीले कमेन्ट गर्नुहोस् है। एसआइपी निर्माण कार्यदल कति सदस्य हुन्छ? सबैले कमेन्ट गर्नु पर्यो। ल ल त साथी सबैजनाले है। ल फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीले पनि कमेन्ट गर्नु पर्यो है। होला भन्न पाइएन, यति हो भनेर फिक्स गर्नु पर्यो नि त, इक्जाम हो नि त साथी। भैली खेल्दा खेल्दा पढेको भुल्नुभयो क्यारे? ल अब कति भन्दाखेरि 6 सदस्य भन्ने कुरा बुझ्नु पर्यो है। कति सदस्य अरे? सदस्य 6 सदस्य हुने है। अब कार्यदलमा को को हुन्छ नि त? एसआइपी निर्माण कार्यदलमा को को हुन्छ नि त? अब नम्बर 1 मा छ प्रधानाध्यापक। प्रधानाध्यापक यो को हुन्छ? यो चाहिँ निर्माण कार्यदलको संयोजक हुन्छ, संयोजक हुन्छ हो। एसआइपी निर्माण सम्बन्धी कार्यदलको संयोजक प्र हुन्छ। त्यसपछि नम्बर 1 मा भयो हो। नम्बर 2 मा चाहिँ अर्को स्थानीय तहको प्रतिनिधि, स्थानीय तहको प्रतिनिधि हुन्छ एकजना हो। हो, यो चाहिँ के हो? थप गरिएको सदस्य हो है साथी। थप गरिएको सदस्य कुन हो पनि भन्न सक्छ। थप गरिएको सदस्य भनेको यही हो, स्थानीय तहको प्रतिनिधि थप गरिएको सदस्य, अरू सबै पुरानो हो है। नम्बर 3 मा चाहिँ विद्यालय व्यवस्थापन समितिको, विद्यालय व्यवस्थापन समितिको प्रतिनिधि, विद्यालय व्यवस्थापन समितिको प्रतिनिधि एकजना रहन्छ हो। त्यसपछि अर्को चाहिँ नम्बर 4 शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घको प्रतिनिधि, शिक्षक अभिभावक सङ्घको प्रतिनिधि पनि अर्को एकजना रहन्छ हो। अनि नम्बर 5 मा शिक्षाप्रेमी एवं विज्ञ भनेको छ, जो भए पनि एकजना। साथीहरूले गन्दा 2 भन्नुभएको छ, 2 होइन, 2 भनेको यहाँ बिचमा कमा हुन्थ्यो, कुरो बुझ्नु भएको छ नि साथी? यति बेला 2 गर्ने भनेको यहाँ बिचमा कमा हुन्थ्यो, यो एउटै हो, शिक्षाप्रेमी अथवा विज्ञ एउटा हो। र अर्को चाहिँ 6 मा शिक्षक प्रतिनिधि है, शिक्षक प्रतिनिधि। ल हो, यसरी चाहिँ यसरी निर्माण कार्यदल अथवा कार्यटोली है, कार्यटोली जे भने पनि हुन्छ, जब भने पनि 6 सदस्य हुन्छ भन्नु पर्यो है। को को हेर्नुहोस् त, 6 सदस्यमा को को रहेछन्? ल त्यो 6 सदस्य हुन्छ। त्यो 6 सदस्यको कार्यदलको संयोजक भनेको को हुन्छ भन्दा सम्बन्धित विद्यालयको प्रधानाध्यापक विद्यालय सुधार योजना निर्माण सम्बन्धी कार्यदलको संयोजक हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। त्यसपछि यो गत वर्ष थिएन साथी, यस वर्ष थप भएको छ। स्थानीय तहको प्रतिनिधि चाहिँ यो वर्ष थप भएको, यो वर्ष थप भएको चाहिँ सदस्य हो है। थप भएको सदस्य भनेर मैले त फोकस गरेको छु। इक्जाममा चाहिँ थप भएको सदस्य कुन हो भनेर पनि सोध्न सक्छ है, त्यसलाई पनि फोकस गरौँ साथी। अनि एउटा चाहिँ एसएमसीको प्रतिनिधि हुने भयो, अर्को चाहिँ पिटिएको प्रतिनिधि हुने भयो, अर्को चाहिँ एउटा शिक्षाप्रेमी अथवा विज्ञ मध्येबाट एकजना हुने भयो होइन, र शिक्षक प्रतिनिधि एउटा गरेर जम्मा जम्मी 6 सदस्य हुन्छ भन्ने कुरा बुझ्नु पर्छ।
है। तपाईँले 7 भन्नुभएको छ नि, 7 होइन, कति हुँदो रहेछ? कति हुँदो रहेछ भन्नुहोस् त ल। अब कति हुँदो रहेछ? 6 सदस्य भन्ने कुरो बुझ्नु पऱ्यो साथी है, ठिक छ? बुझ्नु भएको छैन? ल, 6 सदस्य हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो। ल, बुझिन्छ नि साथी यहाँसम्म? ल, अब अरू केही कुराहरू पनि हेरौँ है। ल, अब एउटा अलि बढी महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस् त। विद्यालय व्यवस्थापन समितिले विद्यालय व्यवस्थापन समितिले विद्यालय सुधार योजना, विद्यालय सुधार योजनाका लागि बैठक आयोजना गरी बृहत छलफल गरी स्वीकृतिका लागि स्थानीय तहमा पठाउनुपर्छ। स्थानीय तहमा पठाउनुपर्छ। ल, विद्यालय व्यवस्थापन समितिले स्थानीय तहमा पठाउनुपर्छ भन्ने कुरो बुझ्नु पर्यो है। ल, अब कहिले त भन्दा जेठको अन्तिम हप्ताभित्र, जेठ अन्तिम हप्तामा स्थानीय तहमा अनिवार्य पेस गर्नु पर्यो, अनिवार्य पेस गर्नु पर्यो। ल, यो कुरा पनि तपाईँले फोकस गर्नुपर्छ है। हेर्नुहोस् त, ठिक छ नि साथी? कहिले पेस गर्नु पर्यो त भन्दा स्थानीय तहमा चाहिँ जेठ महिनाको अन्तिम हप्ताभित्र एक प्रति स्थानीय तहमा पेस गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो है त। ल, अब अलि बढी महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस् त। एसआइपी को चक्र भनेको छ, हेर्नुहोस् है। एसआइपी को चक्र, विद्यालय सुधार योजनाको चक्र हेरौँ। नम्बर एकमा चाहिँ योजना निर्माण भनौँ है। योजना निर्माण भइसकेपछि के हुन्छ हेर्नुहोस् त, त्यो योजनाको कार्यान्वयन हुन्छ हो, त्यही योजनाको कार्यान्वयन हुन्छ। योजना 2 नम्बरमा कार्यान्वयन हुन्छ र 3 नम्बरमा के हुन्छ? नम्बर 3 मा चाहिँ समीक्षा हुन्छ। फेरि अर्को के हुन्छ? फेरि अर्को योजना बन्छ है। यसरी एसआइपीको चक्र अगाडि बढ्छ। सबैभन्दा पहिलो चरणमा के गरिन्छ? एसआइपी निर्माण गरिन्छ साथी है। विद्यालय सुधार योजना निर्माण गरिन्छ। निर्माण गरिसके पश्चात त्यसको कार्यान्वयन गर्ने काम हुन्छ, त्यसलाई एप्लाई गरिन्छ। एप्लाई गरेपछि के कस्तो भयो त भन्दा शैक्षिक सत्रको मध्यमा, के अरे शैक्षिक सत्रको अन्त्यमा अथवा आगामी शैक्षिक सत्रको सुरुवातमा चाहिँ समीक्षा गरिन्छ। त्यो।
त्यो समीक्षाबाट आएका फिडब्याकलाई फेरि अर्को योजनामा समावेश गरेर फेरि यो प्रक्रिया एउटा साइक्लिक वेबाट अगाडि बढाइन्छ है। पहिलो चरण कुन हो भन्न सोध्यो भने योजना निर्माण, दोस्रो कुन हो भन्यो भने कार्यान्वयन, तेस्रो कुन हो भन्यो भने समीक्षा, त्यसपछि यो वे अगाडि यही वेबाट अगाडि बढिरहन्छ है। ल, यो समीक्षाबाट प्राप्त भएको फिडब्याकलाई अथवा सिकाइहरूलाई आगामी शैक्षिक योजनामा अथवा विद्यालय सुधार योजनामा चाहिँ समावेश गर्नुपर्छ साथी है। पिएससिपीमा त्यही थप भएर 6 जना भए साथी है, त्यही थप भएर 6 जना भयो भन्ने कुरो बुझ्नु पर्यो है त। ल ल, अब के भन्नुभयो? ल, अब अलिक बढी महत्त्वपूर्ण कुरा छ, विद्यालय सुधार योजनाको ढाँचा हेरौँ है। ल, एसआइपी को ढाँचा भन्ने हेरौँ है साथी। नम्बर 1 मा के हुन्छ? एकमा चाहिँ अब विद्यालयको परिचयको कुरा हुन्छ है। नम्बर 1 मा विद्यालयको परिचयको कुराहरू हुन्छन् हो। अब नम्बर 2 परिचयमा अब ऐतिहासिक पृष्ठभूमि, भौगोलिक अवस्था, विद्यालयको सेवा क्षेत्र होइन, सञ्चालित कार्यक्रम सबै कुरा यसभित्र राख्न सकिन्छ, त्यही धेरै फोकस गर्नु परेन। 2 नम्बरमा चाहिँ अब विद्यालय सुधार योजना निर्माण प्रक्रिया समावेश गरिन्छ, निर्माण प्रक्रिया समावेश गरिन्छ है 2 नम्बरमा। अब यसभित्र पनि अब 2.1 मा हेरौँ। 2.1 मा के हुन्छ त भन्दा पछिल्लो एसआइपी को समीक्षा हुन्छ, पछिल्लो एसआइपी को समीक्षा हुन्छ, कुरो बुझ्नुभयो नि, समीक्षा हुन्छ। त्यसपछि 2.2 मा के हुन्छ? एसआइपी निर्माण प्रक्रिया यसमा राखिन्छ, निर्माण प्रक्रिया यसमा राखिन्छ। यो भित्रका सब उपशीर्षक है साथी, यो भनेको है उपशीर्षक हो। अब 3 नम्बरमा के हुन्छ त? 3 नम्बरमा चाहिँ विद्यालयको अवस्था विश्लेषण गरिन्छ साथी है। विद्यालयको अवस्था विश्लेषण गरिन्छ है, अवस्था विश्लेषण गरिन्छ। यसमा पनि अरू कुराहरू पनि गरिन्छन् साथी, हेर्नुहोस् त। अब 3.1 मा के छ भने विद्यालयको वर्तमान अवस्था विश्लेषण, विद्यालयको वर्तमान अवस्था विश्लेषण गरिन्छ, विद्यालयको वर्तमान अवस्था विश्लेषण गरिन्छ हो भने अब 3.2 मा विद्यालयको मुख्य समस्या के के छन् त? मुख्य समस्या र समाधानका उपायहरू समाधान गरिन्छ है, समाधानका उपायहरू समावेश गरिन्छ, उपायहरू यसमा समावेश गरिन्छ, उपायहरू यसमा समावेश गरिन्छ साथी हो। त्यसपछि अब नम्बर 4 मा जाउँ। नम्बर 4 मा के हुन्छ भने अब योजना निर्माण हुन्छ, योजना निर्माण हुन्छ है। योजनामा 4 नम्बरमा हुन्छ भने 4.1 मा अरू के के हुन्छ नि हेर्नु त साथी। 4.1 मा चाहिँ विद्यालयको दूरदृष्टि निर्धारण गरिन्छ है। हो, यो कुरा इक्जाममा सोधेको छ एकपल्ट, प्रासंगिक इक्जाममा सोधेको छ, विद्यालयको दूरदृष्टि हुन्छ है। 4.2 मा त्यसपछि के गरिन्छ? उद्देश्य राखिन्छ है। 4.2 मा उद्देश्य राखिन्छ। त्यसपछि चाहिँ नम्बर 4.3 मा चाहिँ अब आवश्यकता पहिचान, आवश्यकता पहिचान र आवश्यकताको प्राथमिकीकरण, कुन काम पहिला गर्ने कुन काम पछि गर्ने भन्ने कुरा यसमा समावेश गरिन्छ है साथी। कुन काम तत्काल गर्ने कुन काम पछि गर्ने है। त्यसपछि बल्ल 4.4 मा लक्ष्य निर्धारणको काम गरिन्छ, लक्ष्य निर्धारण गरिन्छ है, लक्ष्य निर्धारणको काम गरिन्छ। त्यसपछि 4.5 मा चाहिँ अब 5 वर्षको कार्यक्रम निर्धारण गरिन्छ, कार्यक्रम निर्धारण गरिन्छ है। 5 वर्षमा के के गर्ने भनेर निर्धारण गरिन्छ है। त्यसपछि 4.6 मा चाहिँ अब यही 5 वर्षको लागि 5 वर्षको बजेट भनेको पैसा छ है, बजेट अनुमान गरिन्छ, कति पैसा लाग्छ त यो काम गर्नको लागि बजेट अनुमान गरिन्छ हो। त्यसपछि अब ल पाँचौँ नम्बरमा जान्छौँ हामी, पाँचौँ नम्बरमा जान्छौँ। अब पहिलो वर्षको वार्षिक कार्यान्वयन योजना भन्छ है। बल्ल पहिलो वर्षको वार्षिक कार्यान्वयन योजना बन्छ, योजना बनाउनुपर्छ यसमा बल्ल है। अब यसमा पनि हामीले कम्प्युटर सफ्टवेयरले हेर्न सक्छौँ। हेरौँ त ल, 5.1 मा हेरौँ। 5.1 मा के हुन्छ भन्दा विस्तृत कार्यकलाप, के के काम गर्ने त विस्तृत कार्यकलाप। पहिलो वर्ष यहाँ चाहिँ हामीले 5 वर्षको कार्यक्रम गरियो, 5 वर्ष भन्दै पहिलो वर्ष के के काम गर्ने भन्ने कुरा यसमा राख्नु पऱ्यो है। विस्तृत कार्यकलाप र बजेट, कुन कुन काम गर्ने, त्यो काम गर्दा कति पैसा चाहिन्छ भन्ने कुरा त्यहाँ पुऱ्याउनु पऱ्यो है। अनि त्यो काम कसले कसले गर्ने हेर्नुहोस् त, वार्षिक कार्यतालिका, वार्षिक कार्यतालिका, त्यो काम कसले कसले गर्ने, कहिले कहिले गर्ने, कसरी गर्ने है। त्यो काम भनेअनुसार भयो कि भएन त भनेर अनुगमन गर्ने योजना पनि बनाइन्छ है, अनुगमन गर्ने योजना पनि बनाइन्छ र अन्तिममा चाहिँ अनुसूची राखिन्छ है। र अन्तिममा चाहिँ अनुसूचीका कुराहरू, आवश्यक कुराहरू यसमा क्रमिक रूपमा राखिन्छ, त्यसको माइनेका कुराहरू होइन, अब उपस्थितिको कुराहरू, स्वीकृतिको निर्णय प्रतिलिपि यसमा राखिन्छ है। अब यस आधारमा हेर्दा विद्यालय सुधार योजनाका भागहरू कतिवटा छन् भनेर इक्जाममा सोधेको छ साथी, कति रहेछ नि त भाग भन्नुहोस् त। विद्यालय सुधार योजनाका भाग कतिवटा रहेछ? 5वटा रहेछ। के के त 5वटा हेर्नुहोस् त, 5वटा के के रहेछ नि त। एक नम्बरमा चाहिँ विद्यालयको परिचयको कुरा रहेछ नम्बर 1 मा हो। दुईमा चाहिँ विद्यालय सुधार योजना निर्माण प्रक्रिया उल्लेख रहेछ नम्बर 2 मा। 3 नम्बरमा विद्यालयको अवस्था विश्लेषण गरेको रहेछ है। 4 नम्बरमा चाहिँ योजना निर्माणको कुरा रहेछ र पाँचौँ नम्बरमा पहिलो वर्षको वार्षिक कार्यान्वयन योजना निर्माण गरेको रहेछ। यसरी 5वटा भागमा विद्यालय सुधार योजना निर्माण गरिन्छ है। र अस्ति इक्जाममा सोधेको साथी हेर्नुहोस् त, अस्ति इक्जाममा के सोधेको थियो भने विद्यालय सुधार योजना निर्माण गर्दा है छैन पहिलो चरणमा के गरिन्छ भनेर सोधेको थियो कि अप्सन कमा यो थियो, अप्सन खमा यो हालेको थियो, अप्सन गमा यो थियो र अप्सन घमा यो थियो कि। हेर्नुहोस् त क्वेसन कसरी आउँदो रहेछ बुझ्नुभयो नि। अब क्वेसन कसरी आउँदो रहेछ बुझ्नुभयो नि। विद्यालय सुधार योजना निर्माण गर्दा सबैभन्दा पहिलो चरणमा के गरिन्छ भनेर सोध्छ। हेर्नुहोस् त अप्सन ए थियो पछिल्लो एसआइपीको समीक्षा, एसआइपीको निर्माण प्रक्रिया, विद्यालयको वर्तमान अवस्थाको विश्लेषण र अप्सन घमा मुख्य समस्या र समाधानको उपायहरू क ख ग भन्ने अप्सन हालेको थियो। कुन इक्जाममा यो थाहा छ तपाईँहरूलाई? कुन इक्जाममा सोधेको क्वेसन थाहा छ विष्णुजी? निर्भयमा सोधे हो। जम्मा सदस्य 6 जनाहरूको भन्नुभयो भर्खरै भनेको। यो निम्न माध्यमिक तहको इक्जाममा सोधेको क्वेसन रहेछ, शिक्षक आएको निमाविको इक्जाममा हेर्नुहोस् है, क ख ग घ। अब कुन हुने थाहा भयो अब होइन। पहिलो चरणमा यो पछिल्लो एसआइपीको समीक्षा गरेको रहेछ, त्यसपछि एसआइपी निर्माण प्रक्रिया अपनाइएको रहेछ हो, त्यसपछि विद्यालयको वर्तमान अवस्था विश्लेषण गरियो र अन्तिममा चाहिँ विद्यालयको मुख्य मुख्य समस्या पहिचान गरेर समाधानको उपायहरूलाई क्रमिक रूपमा लेखियो है। यसरी गण्डकी परासमा सोधेको हो, चन्द्र बमले त्यही भन्नुहुन्छ, गण्डकी परासमा सोधेको हो भन्नुभएको छ। ल ठिक छ, अब तपाईँहरूलाई अरू परासमा सोध्छ, बागमती परासमा सोध्न सक्छ, लुम्बिनी परासमा सोध्ला, लगतै खोल्ने अब कोशी परासमा पनि सोध्न सक्छ, यो कुरा मधेस प्रदेशमा सोध्न सक्छ। यस कुरा यही नै हो है। ल यो विषय सँगसँगै एसआइपीको मुख्य मुख्य पढ्नुपर्ने कुराहरू म तपाईँलाई आजको क्लासमा छलफल गरेँ है। ल अब आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला है त। ल जुन मार्फत हेर्ने साथीहरूलाई आजको क्लास कस्तो लाग्यो त? धेरै सजिलो, धेरै सजिलो लाग्यो। ल ल कमेन्ट गर्नुहोस् त साथी, जुम मार्फत हेर्ने साथीहरूले र तपाईँलाई एकदम महत्त्वपूर्ण सूचना छ है, एकछिन नजानुहोस्, एकदम महत्त्वपूर्ण सूचना म तपाईँलाई जानकारी गराउँछु अबको क्रममा है। ल, अबको क्रममा म तपाईँलाई एकदम महत्त्वपूर्ण सूचना जानकारी गराउँछु है त। ल, अब यो हेर्नुहोस् त, प्राविधिक सहायकका लागि योग्यता कति हो त? योग्यता भनेको चाहिँ +2 पास शिक्षाबाट है, शिक्षाबाट कम्तीमा +2 पास गरेको हुनु पर्यो है। र अर्को चाहिँ 18 वर्ष उमेर पुरा भएको हुनु पर्यो, 18 वर्ष उमेर पुगेको हुनु पर्यो हो। र वर्षमा 8 पटक परीक्षा दिन पाइन्छ, परीक्षा दिन पाइने। 7वटा प्रदेशमा एक एक पटक 7 पटक, सङ्घीय प्रास एक पटक 8 पटक हो। अनि चाहिँ अब प्रदेशको कानुन बमोजिम 5 वर्षमा स्वतः अधिकृत बन्न पाइने, स्वतः अधिकृत भइन्छ। हेर्नुहोस् त, सम्बन्धित प्रदेशको कानुन अनुसार प्रत्येक के अरे नियुक्ति भएको 5 वर्ष पुग्दा साथ तपाईँहरू के हुनुहुन्छ, स्वतः शिक्षा अधिकृत छैटौँ बन्न सक्नुहुन्छ है। अब यो चाहिँ यो क्लास भनेको कुन हो? सङ्घीय प्रासको हो र सबै प्रदेशको कुरा बुझ्नुहुन्छ नि साथी, सबै अथवा 7वटै प्रदेशको हो, प्रदेशको प्रासको तयारी कक्षा हो साथी। अब हामीले चाहिँ के गर्छौँ भन्दा 7वटै प्रदेशको अथवा सङ्घीय पाठ्यक्रम अनुसार र 7वटै प्रदेशको पाठ्यक्रम अनुसारका सबै च्याप्टरहरू हामीले चाहिँ क्लासमा छलफल गर्छौँ। कुरा बुझ्नु भएको छ नि? अनि अर्को कुरा चाहिँ परीक्षासम्म पढ्न पाइन्छ, परीक्षासम्म पढ्न पाइने यो कुरा पनि बुझ्नु पर्यो है, परीक्षासम्म पढ्न पाइन्छ यो कुरा बुझ्नु पर्यो। र पढाइ एकदम एकदम कडा छ साथी पढाइ। जस्तो अब फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूले त कति ख्याल गर्नुभएको छ कि छैन, जुम मार्फत पढ्ने साथीहरूलाई हामीले डेली होमवर्क दिन्छौँ है। सेकेन्ड पेपरको क्लास सुरु भयो भने अहिले पनि हामीले चाहिँ यो दसैँ तिहार बिदामा चाहिँ अहिलेसम्म पढेका कन्टेन्टहरूको एउटा नोट बनाएर पठाउन हामीले होमवर्क दिएका थियौँ साथीहरूलाई। होमवर्क आइसकेको छ मेलमा, अधिकांश साथीहरूले मेल गरिसक्नु भएको छ। जस पढाइमा जसरी पनि नाम निकाल्ने गरी पढ्नु पऱ्यो कि हाम्रो लक्ष्य त्यही हो। यसै पालिमा प्रास अर्को 5 वर्षपछि स्वतः अधिकृत, त्यो लक्ष्य सफल पार्नका लागि हामी तयारी गर्दैछौँ। त्यसैले टाइम पास गर्ने साथीहरू हामीसँग नआउनु होला, एकदम मिहिनेत गरेर पढ्ने साथीहरू मात्रै हामीसँग जोडिन सक्नुहुनेछ है। परीक्षासम्म पढ्न पाइन्छ त्यो कुरा हो। अनि अब तपाईँ दैनिक 2 देखि 3टासम्म कक्षा लाइभ पढ्न पाउनुहुन्छ, लाइभ कक्षा पढ्न पाइन्छ। तपाईँले कतिपय कुरामा थाहा पाउनु भएको छ कि छैन? थाहा पाउनु भएको छ कि छैन? केही अब संस्थाको नाम चाहिँ भन्न आवश्यक भएन, केही संस्थाहरूमा चाहिँ रेकर्डिङ भिडियो बजाएर चाहिँ लाइभ क्लास भन्ने क्लास पनि हाम्रो कता कता देखेका छौँ, सुनेका छौँ। त्यो त विचारको कुरा हो है। मान्छे अफिसमा बाहिर छ तर उसको चाहिँ अफिसबाट लाइभ क्लास प्ले भइरहेको छ, लाइभ कक्षा पढ्न पाइन्छ, त्यो कुरा विचार गरौँ है। अनि चाहिँ अब फर्स्ट पेपरका लागि 10,000 प्रश्न, 10,000 प्लस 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 है, त्योभन्दा बढी प्रश्नमा चाहिँ छलफल गराइन्छ, त्यो कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। अब अर्को एकाइगत परीक्षा हुन्छ। अस्ति मैले तपाईँलाई झन्डै 60वटा प्रश्न सोधेको थिएँ है। एकाइगत परीक्षा हुन्छ, त्यसमा मैले तपाईँलाई 60वटा क्वेसन सोधेको थिएँ। प्रत्येक व्यक्तिहरूलाई 5-5वटा क्वेसन गर्दाखेरि 12-15 जना साथीलाई सोधेका थियौँ। एकजना साथीले बल्ल 4वटा क्वेसन मात्रै मिलाउनु भएको थियो, अर्को दुई तिनवटा मात्रै मिलेको थियो। जे होस् तपाईँले लाइभ क्लासमा लाइभ इक्जाम हुन्छ, कुरो यसरी बुझ्नु। जस तपाईँले पढ्नुभएको छ कि छैन, रेकर्डिङ भिडियो हेर्नु भएको छ कि छैन, हामीले गृह कार्य गर्नुभएको छ कि छैन भन्ने कुरा पनि हामीले यहाँ थाहा पाउन सक्छौँ है।
र म तपाईँलाई दोस्रो पत्रको हकमा के गर्छु भने दोस्रो पत्रको 8 देखि 10 सेट नमुना अथवा चाहिँ पुराना प्रश्न उत्तर दिन्छु, प्रश्न उत्तर पिडिएफ नोट दिन्छु म तपाईँहरूलाई है। त्यसको पनि म तयारी गर्दैछु है। पिडिएफ नोटको बारेमा टेन्सन खाँदै परेन। अब किताब, नयाँ किताब आउँदैछन् साथी है, किताब नयाँ आउँदैछन्। दोस्रो पत्र तपाईँले त्यो किन्न पर्दा पनि हुन्छ। प्रथम पत्र किनेको साथीले अर्को नयाँ किनिरहनु पर्दैन है, नयाँ किनिरहनु पर्दैन। यदि किन्नुभएको छैन भने अझ छठसम्म नआत्तिनु होला है। अब सायद सम्भवतः भोलि या भोलि बेलुकासम्म प्रेस गइसक्छ, प्रेसमा 2-3 दिनमा बजारमा आइहाल्छ। दोस्रो पत्र तपाईँको त्यही नै हो, कभर मात्रै चेन्ज हुने हो, अरू सबै भित्री कुरा त्यही नै हो है। दोस्रो पत्र हकमा तपाईँले बजारमा जुनसुकै पाउनुभएको छ त्यही पुस्तक किन्दा हुन्छ है त। ल, अनि अब कक्षा समय भनेको चाहिँ बिहान 5 बजीदेखि 6 बजीसम्म तपाईँले आइक्यू पढ्नुहुन्छ हरि धमला सरबाट हो। अनि बेलुकी 6 बजीबाट 7 बजीसम्म तपाईँले जेके पढ्न पाउनुहुन्छ नन्द सर, दिल्ली सर अथवा गोपी सर कुनै मध्येबाट कुनै अथवा प्लस अरू कोहीबाट है। र बेलुकी 8 बजीबाट 9 बजीसम्म तपाईँहरूले शिक्षा पढ्न पाउनुहुन्छ म मार्फत है, कृष्ण प्रसाद मार्फत है। यो तपाईँको प्रशिक्षक र टाइमको कुरा भयो। यस तपाईँको चाहिँ दैनिक 3टा क्लास हुन्छन्, कहिलेकाहीँ एउटा कुनै क्लास नभएर दुईवटा क्लास पनि हुनसक्छ। यस क्लास टाइम भनेको यही नै हो, त्यो तपाईँले बुझ्नु पऱ्यो है। र अर्को कुरा के पनि बुझ्नु पऱ्यो भने प्रथम र दोस्रो पत्रको क्लास सँगसँगै हुन्छ। दोस्रो पत्रको कक्षा सँगसँगै हुन्छ भनेको पनि बुझ्नु पऱ्यो है। प्रथम र दोस्रो पत्रको कक्षा सँगसँगै हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। मलाई यो बिचमा दुई तिनजना साथीहरूले फोन गरेर के भन्नुभयो भने सर मैले दोस्रो पत्रको मात्रै क्लास लिन्छु भन्नुभएको छ। ठिक छ, एकदमै तपाईँको विचार एकदम सम्मान गर्छु मैले तपाईँको विचारलाई। मैले पोहोर पनि प्रथम पत्रमा नाम निकालेँ होइन, परार पनि प्रथम पत्रमा नाम निकालेँ, गण्डकीको पनि निस्केको थियो, लुम्बिनीको पनि निस्केको थियो, बागमती पनि आयो, तर दोस्रो पत्रमा मेरो नाम आएन सर भन्नुभयो। त्यही भएर मैले दोस्रो पत्रमा कक्षा लिन्छु भन्नुभयो। कारण के त? पहिलो पत्र र दोस्रो पत्रको अङ्क जोडिएर बल्ल दोस्रो पत्रको रिजल्ट आउने हो। त्यो कुरा बुझ्नु भएन तपाईँहरूले। पहिलो पत्रमा त जस्ट 5 अङ्क आइसकेपछि तपाईँको नाम निस्किहाल्यो होइन, कुरो बुझ्नुभयो साथी? जस्ट 5 अङ्क आएपछि तपाईँको नाम निस्कियो। तर दोस्रो पत्रमा नाम निस्कनको लागि पहिलो पत्रमा सबसे बढी अङ्क लिनु पऱ्यो कि साथी? खै कुरा बुझेको तपाईँहरूले? पहिलो पत्रमा तपाईँले 20वटा 30वटा मिलाएर पनि नाम आउने होइन कि, पहिलो पत्रमा त मोर देन 40 प्लस मिलाउनुपर्छ। पहिलो पत्रमा 40 प्लस मिलाउनु भयो भने त्यो पहिलो पत्रको अङ्क र दोस्रो पत्रको अङ्क जोडेर बल्ल तपाईँको दोस्रो पत्रको रिजल्ट आउने हो कि, दोस्रो पत्रमा नाम आउने हो कि। पहिलो पत्रमा चाहिँ तपाईँले जस्ट 25-30वटा मिलाउनुको नाम निस्कियो, दोस्रो पत्रमा नाम आयो न दोस्रो पत्र मात्रै पढेर चाहिँ अर्को पटक पनि नाम आउँदैन। कुरा बुझ्नुभयो नि? अब दोस्रो पत्रको रिजल्ट भनेको चाहिँ प्रथम पत्रको अङ्क र दोस्रो पत्रको अङ्क जोडिन्छ, सबसे बढी जसको अङ्क आउँछ उसको नाम निस्किन्छ है। त्यसैले प्रथम पत्र र दोस्रो तयारी गर्नु पर्यो। कोही साथीले मैले दोस्रो पत्र मात्रै पढ्छु भन्नुभयो भने त तपाईँको आफ्नै आत्मघाती गोल हो त्यो भनेको है, त्यो कुरा पनि बुझौँ। अब सँगै कक्षा हुन्छ किन भन्दा अब स्पेसली सङ्घको र बागमतीको चाहिँ एकै दिन परीक्षा हुन्छ कि, एकै दिन दुवै पत्रको परीक्षा हुन्छ, दुवै पत्रको परीक्षा हुन्छ है। त्यो भएर पनि हामीले सँगसँगै पढ्नुपर्छ। अनि अर्को कुरा, प्रथम पत्रको परीक्षा दिइसके पश्चात है, प्रथम पत्रको परीक्षा दिइसके पश्चात दोस्रो पत्रको परीक्षा दिने समय, पढ्ने समय भनेको झन्डै 2 महिना लगभग हुन्छ, 2 महिना लगभग हुन्छ कि साथी, 2 महिना पनि पुरानो आउन सक्छ। के अरे अघिल्लो वर्ष चाहिँ कति 46 दिन थियो क्यारे होइन, अघिल्लो वर्ष 46 दिन मात्रै थियो कि। पहिलो पत्रको रिजल्ट आइसके पश्चात दोस्रो पत्रको परीक्षा दिने समय भनेको जम्मा 46 दिन मात्रै बाँकी थियो क्यारे, मैले अलि याद गरेँ हो नि विष्णुजी, हो है, तपाईँ पढ्नु भएको थियो है। अब 46 दिनमा 100 अङ्क पढेर पास गर्न सकियो होला, अनि पास भएर भयो, अरू पनि अङ्क बढिनु पऱ्यो हो। त्यसै कारणले गर्दा पनि हामीले अहिलेदेखि क्लास पढ्नु पर्यो है, दोस्रो पत्रको पनि, र एक्जामको बेलामा जस्ट रिभिजन गर्ने हो कि साथी, मटेरियल प्र्याक्टिस गर्ने हो, रिभिजन गर्ने हो। यो प्रश्न आयो भने मैले यो यसो उत्तर लेख्छु होला, उत्तर रेडी गर्ने समय यो अहिलेको भनेको होइन, पछि इक्जाम आइसकेपछि रिभिजन गर्ने हो कि साथी, लेख्ने अभ्यास गर्ने हो, टाइम म्यानेजमेन्ट गर्न सिक्ने हो। त्यसैले प्रथम पत्र दोस्रो पत्रको कक्षा सँगसँगै लिनुपर्छ। इच्छुक हुनुहुन्छ भने जोडिनु होला अथवा कर छैन है। यो कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ है, सरको बारेमा जानकारी भइसक्यो है। ल, अनि अर्को केही छ तपाईँले सोध्नुपर्ने? तपाईँले सोध्नुपर्ने केही छ? ल, अनि भर्ना हुनको लागि संस्था कुन भन्नु होला तपाईँलाई थाहा छँदैछ, कोसिस शैक्षिक केन्द्र। कोसिस शैक्षिक केन्द्र नयाँ बानेश्वर काठमाडौँ, तपाईँलाई थाहा छँदैछ। भर्ना हुनको लागि के गर्नु पऱ्यो भने तपाईँहरूले 9851172194मा तपाईँले फोन गर्न सक्नुहुन्छ होइन, म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ। यो नम्बरमा हेर्नुहोस् है, 9851172194मा तपाईँले फोन गर्नुहोला है, फोन गर्नुहोला। अर्थात् तपाईँ अहिले लाइभ हेर्दै गरेको, अर्थात् तपाईँ अहिले लाइभ हेर्दै गरेको फेसबुक पेजमा पनि मेसेज पठाउन सक्नुहुन्छ है, अथवा मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेजमा अर्थात् कोसिस शैक्षिक केन्द्रको फेसबुक पेजमा पनि तपाईँहरूले मेसेज पठाएर म कक्षा लिन चाहन्छु भन्ने खालको मेसेज पठाएर पनि तपाईँहरूले कक्षामा जोडिन सक्नुहुन्छ। तपाईँहरूले कोसिस शैक्षिक केन्द्रको स्टाफहरूले रेस्पोन्स गर्नुहुनेछ है। अब फीको कुरा पनि आएको छ है, फीको कुरा पनि तपाईँले सोधिसक्नु भएको छ। अब एक मुष्ट रूपमा भन्दा फी 8000 छ संयुक्त पत्र, यो दुवै पत्रकै साथी, यो भनेको दुवै पत्रको भन्ने कुरा पनि बुझौँ है। अब यसमा अफर फी पनि तपाईँले भनिहाल्नुहुन्छ होइन, छुट दिनु पऱ्यो भन्नुहुन्छ है। अफर भनेको चाहिँ 1000 यति छुट अथवा अफर भनौँ न, जे भनेको। जम्मा तपाईँहरू प्रथम र दोस्रो पत्र दुवैको लागि 7000 फी तिरेर चाहिँ भर्ना हुन सक्नुहुन्छ, भर्ना हुन सक्नुहुन्छ है। 7000 फी तिरेर तपाईँहरू एडमिसन हुन सक्नुहुन्छ है। ल, वास्तवमा यो वीरेन्द्र सरले भन्नु पर्थ्यो यो कुराहरू, सबै कुराहरू म क्लास गरेर जानुपर्ने, सर आज थोरै व्यस्त पनि हुनुभयो, घरतिर पनि जानुभएको छ, त्यो भएर यो व्यवस्थापकीय पक्षको कुरा पनि म तपाईँलाई जानकारी गराएँ है। ल, अरू तपाईँको केही जिज्ञासा छ भने पनि भन्न सक्नुहुन्छ है। ल, अरू कुरा केही छन् साथीहरूको? फेसबुक मार्फत लाइभ हेर्ने साथीको केही अरू जिज्ञासा केही छ? कमेन्ट गर्नुहोस् है। ल, म्याक्सिमम् बोर्ड मार्फत पढाइ हुन्छ साथी, कहिलेकाहीँ स्क्रिन सेयर पनि पढ्नुपर्छ है। म घरमा हुने बेलासम्मको लागि मेरो क्लास यसैबाट हुन्छ है। म घरमा भएको अवस्थामा मेरो क्लास बोर्ड मार्फत नै हुन्छ है। यदि अब घरमा भइएन, कहिले कतै कतै अफिसियल कामले जानु पऱ्यो, अफिसतिर जानु पऱ्यो भने कहिलेकाहीँ स्क्रिन सेयर पनि पढ्नुपर्छ है। दोस्रो কথা हामी म्याक्सिमम् तपाईँहरूलाई बोर्ड मार्फत क्लास गराउँछौँ, लेख्ने अभ्यास गराउँछौँ बढीभन्दा बढी है त। ल ल, अरू केही छ साथीहरू? छुट्टो भयो त्यसो भए। ल, अब फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूको केही जिज्ञासा छ भने सुनौ। मैले यहाँ हेरेको छु नर्मल्ली। टन्नै आएको छ मेसेज है। योजना कार्य समीक्षा भन्नुभएको छ, तीर्थ स्नातक प्रतिनिधि 5 सदस्य हजुरको क्लास बेस्ट भन्नुभएको छ, ठिक छ। लाइसेन्सको क्लास भयो जुद्ध आज है, लाइसेन्सको क्लास 6 बजे 30 7 बजेदेखि 8 बजीसम्म भयो है त। प्रासको फर्म खोल्दैछ साथी है, मङ्सिरमा खोल्छ, मङ्सिरको दोस्रो बुधबार दोस्रो सोमबार खोल्दैछ बागमती प्रदेशको। अब आज कार्तिकको 19 गते आइसक्यो है, झन्डै अब 22-25 दिनमा विज्ञापन खुल्छ है। विज्ञापन खोलेपछि पढ्छु भनियो भने चाहिँ आफै कुरो बुझ्नुहोस्, समय नपुग्ने पनि सक्छ है त। ल ल, नमस्ते नमस्ते भन्नुभएको छ, नमस्ते सुरुमै गरिसकेँ। ल ल, अरू त्यस्तो खासै केही तपाईँले भन्नुपर्ने खासै केही रहेनछ कमेन्टमा पनि है। त्यसो भए छिटो हुँदा नि शुभरात्रि।
अब हामी भोलि ठिक 8 बजे भेट्नेछौँ है, 8 बजे प्रातःको क्लासमा भेट्नेछौँ। हस्, शुभरात्रि।